नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। प्रस्तुत छ 2081 वैशाख 30 गते आइतबारदेखि जेठ 5 गते शनिबारसम्मको साप्ताहिक राशिफल। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा नै चन्द्रमाको गोचर तृतीय भावमा रहने हुनाले कुनै पनि कार्यमा तपाईको साहस तथा पराक्रम बलियो रहनेछ। यो साता आम्दानी बढ्ने, व्यापार व्यवसायबाट उचित लाभ हुने, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि भने यो साता पढाइमा कमजोरी हुन सक्ने देखिन्छ। मन अस्थिर रहनाले पढाइ बिग्रन सक्नेछ। वृष राशि। वृष राशिका जातकलाई यो साता व्यापार व्यवसायबाट प्रशस्त धनार्जन हुनेछ। बोलीको प्रभाव बढ्नेछ। परिवार तथा साथीभाइसँग रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा संलग्नता हुनेछ। सामाजिक कार्यमा मन जानेछ। इज्जत प्रतिष्ठा बढ्नेछ। साझेदारीबाट गरिएका कामबाट लाभ हुनेछ। अध्ययन अध्यापन कार्य भने कमजोर रहनेछ। विद्यार्थीवर्गका लागि यो साता प्रतिकूल रहेको छ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन भने सामान्य रहने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकका लागि यो साता शुभ रहेको छ। यो साता आत्मविश्वास बढ्ने, आत्मसम्मान बलियो रहनेछ। तपाईको कार्यको प्रशंसा हुनेछ। आर्थिक अवस्था भने मिश्रित फलदायी रहनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुने एवं सहकार्य हुने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको प्रतिफल मिल्ने योग रहेको छ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीवर्गको पढाइमा विभिन्न कारणले बाधा व्यवधान आउन सक्छन्। सकारात्मक सोच तथा परिश्रम गर्नु आवश्यक छ। आफन्तको साथ र सहयोगबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साता नसोचेको क्षेत्रमा खर्च हुन सक्छ। काममा बढी दौडधुप हुन सक्ने तथा उपलब्धि भने कम हातलागी हुने योग रहेको छ। मंगलबारदेखिको समय भने केही सुधारोन्मुख रहनेछ। नोकरीमा सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरण कायम हुनेछ। बौद्धिक क्रियाकलापमा चासो बढ्नेछ। नयाँ सवारी साधन खरिद गर्ने योग रहेको छ। व्यापार व्यवसाय विस्तार हुने तथा प्रेम र पारिवारिक जीवन सकारात्मक रहनेछ। विद्यार्थीवर्गको पढाइ बाहेकका अन्य गतिविधिहरूमा मन जान सक्छ, सचेत रहनुहोला। सिंह राशि। सिंह राशिका जातकका लागि साताको सुरुवात राम्रो रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। आत्मविश्वास तथा आत्मसम्मान उच्च रहनेछ। नोकरीमा सफलता मिल्छ। सामाजिक कार्यबाट मान सम्मान तथा प्रतिष्ठा प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। पारिवारिक मेलमिलाप र एकता कायम रहनेछ। आफ्नो जीवन साथीबाट सोचे भन्दा बढी साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीवर्गको पढाइ कमजोर हुने देखिन्छ, त्यसैले पढाइमा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशिका जातकका लागि यो साता उत्तम रहने देखिन्छ। साताको सुरुवातमा नोकरी गर्नेहरूका लागि शुभ समय रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनेछ। साथीभाइको साथ सहयोगले आत्मविश्वास बढ्नेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहेको छ। आम्दानी बढ्नेछ। पारिवारिक मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहने योग रहेको छ। आफ्नो प्रेमीसँग देखिने मनमुटावहरू छिट्टै समाधान हुनेछन्। तुला राशि। तुला राशिका जातकका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमा आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। कार्यस्थलमा तपाईको कामको प्रशंसा हुनेछ। सन्तान सुख प्राप्त हुनेछ। त्यसैगरी धन सञ्चय हुने योग रहेको छ। विद्यार्थी वर्गको लागि यो साता उत्तम रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। पारिवारिक सदस्यसँग रमाइलो पलहरू बिताउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता मिश्रित फलदायी रहने देखिन्छ। साताको सुरुवातमा शत्रु बाधा, कतिपय कामहरूमा रोकावट हुन सक्छ भने मंगलबारदेखि भने अवस्था सुधारोन्मुख रहनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो पलहरू व्यतीत हुनेछ। नोकरीमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ। सामान्य यात्राको योग रहेको छ। धनुराशि। धनुराशिका जातकका लागि यो साता मिश्रित फलदायी रहेको छ। यो साता धनुराशिका जातकहरूको भोगविलासितातर्फ मन जानेछ। जीवनसाथीसँग रमाइला पलहरू व्यतीत हुने योग छ। साझेदारी कार्यबाट लाभ हुने एवं व्यापारिक कार्यका लागि यात्रा हुने योग रहेको छ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसाय विस्तार हुने योग रहेको छ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि सकारात्मक रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। विद्यार्थी वर्गको भने पढाइ कमजोर रहनेछ। अध्ययनमा ध्यान दिनु आवश्यक देखिन्छ। मकर राशि। मकर राशिका जातकका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा छैटौँ भावमा चन्द्रमाको गोचर रहने हुनाले शत्रुहरू पराजित हुनेछन्। मातृ एवं मावली पक्षबाट साथ सहयोग प्राप्त हुनेछ। आफ्ना सन्तानबाट सन्तान सुख प्राप्त हुनेछ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको बौद्धिक क्षमताको उचित कदर हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गको पढाइमा मन जानेछ। पारिवारिक मेलमिलापको वातावरण रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहन्छ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो साता शुभ रहनेछ। बौद्धिक एवं सामाजिक कार्यमा तपाईँको सक्रियता बढ्नेछ। शारीरिक तथा मानसिक अवस्था भने सबल रहनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईँको उचाइ बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन गर्न सकिनेछ। नोकरीमा तपाईँको कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सम्बन्ध सुमधुर रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। सही योजनाका साथ निरन्तर परिश्रममा लाग्नुभयो भने चौतर्फी सफलताको योग रहेको छ। मीन राशि। मीन राशिका जातकका लागि साताको सुरुमा चन्द्रमाको गोचर चतुर्थ भावमा हुनाले आइतबार र सोमबारको समय भने केही कमजोर रहने देखिन्छ। स्वास्थ्य अवस्था कमजोर हुनेछ। घरायसी समस्याले सताउनेछ। चिन्ता बढ्न सक्नेछ। मङ्गलबारदेखि भने अवस्था सुधारोन्मुख भएर जानेछ। धनार्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। यी दिनहरूमा साथीभाइसँगको रमाइलो कुराकानी हुनेछ। उनीहरूको साथ सहयोग र सपोर्ट प्राप्त भइरहनेछ। यो साता प्रेम तथा पारिवारिक जीवन पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। आदरणीय दर्शकवृन्द, साप्ताहिक राशिफलको श्रृङ्खला अन्तर्गत यो हप्ताको राशिफल यति नै। अर्को साता पुनः साप्ताहिक राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।